जय मुगुर। मुक्कुमलुङको स्वामित्व याक्थुम लिम्बूहरूको हो। हामी यो देशको अथवा यो ठाउँको इन्डिजिनियस पिपल भएकोले गर्दाखेरि मुक्कुमलुङको स्वामित्व लिम्बूहरूको हो। यो हामीले बुझ्नु जरुर छ। यहाँमाथि भिडियो हेरौँ।
र this is not about cable car, this is not about, we are not against some business person or some parties, we are against about our sovereignty exercise, who claim, who seize our sovereignty. हाम्रो सार्वभौमिकतालाई जसले खोसिरहेको छ नि, त्यसको विरुद्ध छौँ। सो लास्टमा मैले भन्नु खोजेको के भने, that land is only the Limbu land, Limbu नेसनको मात्रै ल्यान्ड हो। अन्यले लिम्बू नेसनबाट कन्सेन्ट लिएर त्यहाँ उपयोग गर्न पाउँछ। But we are talking about indigenous peoples. Indigenous peoples र लोकल कम्युनिटीको बिचमा आकाश जमिनको अन्तर छ, we have to know that. र लिम्बूहरू लोकल कम्युनिटीभन्दा पहिले इन्डिजिनस पिपुल्स हो र इन्डिजिनस पिपुल्सको रेकग्नाइज कन्स्टिट्युसनले गरेको छ। 2007मा हामीले आइएलओ र युएनड्रिपमा रेटिफाई गरिसकेका छौँ। त्यसको अर्थ we accept that there was colonization, there is colonization भनेर हामीले एक्सेप्ट गरेको कुरा हो। यो सबैको कारण चाहिँ के हो भन्दा it's all about land हो। भूमि भन्ने विषय मुख्य कुरा हो। यो भूमि कसको भन्ने कुरा चाहिँ मुख्य क्वेसन हो। यो त्यो ल्यान्ड मुकुमलुङ कसको हो भन्ने कुरा चाहिँ मुख्य विषय हो। थ्योरिटिकल्ली अहिले मुकुमलुङ राज्यको भन्ने परिभाषित गरेको छ, which is रङ। यदि हामी इन्डिजिनियसलाई रेकग्नाइज गर्छौँ भने, युएनलाई हामीले, युएनको डेक्लरेसनहरूलाई हामीले साइन गर्छौँ, प्रत्येक वर्ष त्यसको लागि रिपोर्ट बुझाउँछौँ भने we believe that त्यो ल्यान्ड लिम्बू पिपुलको हो, याक्थुम नेसन्सको हो त्यो। यदि त्यसो हो भने, लिम्बू नेसन्सको त्यो ल्यान्ड हो भने त्यो ल्यान्डको निर्णय कसले गर्ने? त्यो ल्यान्डमा हुने डेभलपमेन्ट, त्यो ल्यान्डमा हुने हरेक गतिविधिको निर्णय कसले गर्ने भन्ने कुरोबाट चाहिँ मलाई लाग्छ अघि हामीले के अरे हाम्रो वरिष्ठ अधिवक्ताज्यूले भनेको निर्णय प्रक्रिया, कन्सेन्ट भन्ने कुरा आउँछ होला। Whose consent? Consent कसको? अनि कन्सेन्ट के कस्तोसँग लिइन्छ कन्सेन्ट भन्दाखेरि कन्सेन्ट कोसँग लिइन्छ? मुख्य कुरा त त्यो होला। किनभने स्थानीयसँग त्यो ल्यान्डको स्पिरिचुअल कनेक्सन हुँदैन नि, स्थानीयको त्यो ल्यान्डसँग कस्मोलोजिकल कनेक्सन हुँदैन, तर त्यहाँको इन्डिजिनस पिपुलसँग त्यसको कस्मोलोजिकल कनेक्सन हुन्छ, स्पिरिचुअल कनेक्सन हुन्छ। त्यो स्पिरिचुअल कनेक्सनलाई यो निर्णयले के अरे सम्मान गर्छ गर्दैन? हामीले भन्न खोजेको विषय त्यो हो। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यो ल्यान्ड if हामी अघिको हाम्रो कार्यकारी प्रमुखको भाषामा भन्ने हो भने सामाजिक सद्भाव भड्कावालाहरूको के अरे भाषामा भन्ने हो भने नेपालमा उपनिवेश छ भन्ने कुरा हामीले स्वीकार गरेको हो। आदिवासीलाई कन्स्टिट्युसनली के अरे स्वीकार गर्नु भनेको यहाँ कोलोनाइजेसन छ भन्ने कुरा स्वीकार गर्नु हो। यदि कोलोनाइजेसन छ भनेर स्वीकार गर्ने हो भने कोलोनाइजेसनमा, कोलोनियल पावर म्याट्रिक्समा हु बेनिफिटेड्स, कोलोनियल पावर म्याट्रिक्समा कसले व्यापार गर्छ, कोलोनियल पावर म्याट्रिक्समा गरिने हरेक गतिविधिले कसलाई सपोर्ट गर्छ? कोलोनियल पिपुल्सलाई, कोलोनाइज पिपुल्सहरूलाई सपोर्ट गर्छ कि कोलोनाइजर्सलाई को पावर म्याट्रिक्सलाई के अरे तपाईँको उ गर्छ, त्यसले पावर एरोगेन्सलाई बढाउँछ। मुख्य कुरो चाहिँ यो हो। दोस्रो कुरो मैले यहाँ छलफल गर्न खोजेको कुरा के हो भन्दाखेरि लिगल्ली मात्र होइन, हामीले अन्य नयाँ के अरे अघि के अरे हाम्रो यहाँ सभापतिज्यूले भन्नुभयो जस्तो नेपालले अहिले बिजनेस एन्ड ह्युमन राइट्सको, युएनको बिजनेस एन्ड ह्युमन राइटमा हामीले देशव्यापी एउटा कार्यनिर्देशिका बनाएका छौँ। त्यसमा mandatory human right due diligence business पिपुल्सहरूले पनि के अरे फलो गर्नुपर्छ भनेर हामीले स्वीकार गरेको तथ्य हो। यो 2011मा हामीले सहमति गरेर आएका छौँ। Mandatory human right due diligence त्यहाँ पुरा भएको छ कि छैन त? अहिलेको जुन स्टेट ब्रुटालिटी हामीले के अरे कञ्चनजङ्घा ताप्लेजुङ एरियामा देखिरहेको छौँ, त्यो हेर्दाखेरि त्यहाँ mandatory human right due diligence पुरा गरेको छ बिजनेस एज सचले, बिजनेस रन अपरेट गर्नको लागि। मुख्य कुरो चाहिँ यो हो। अब तेस्रो कुरो चाहिँ यहाँ हामीले के अरे बुझ्नुपर्ने कुरा अर्को एउटा सँगसँगैको संवेदनशील विषय भनेको नेपाली सेनाको एउटा प्रतिवेदन आएको छ। त्यो नेपाली सेनाले जुन कुरालाई इङ्गित गर्दै गरेको छ त्यो विषयले के कुरालाई स्पष्ट गर्दैछ अथवा स्टेटको कार्यदिशा कता गइरहेको छ, स्टेट कतातिर मुभ फरवर्ड गरिरहेको छ भन्ने कुरालाई देखाउँछ। Are we sensitive on that? राज्य त्यो प्रति संवेदनशील छ कि छैन? यो चाहिँ सरासर स्टेटको पावर एरोगेन्स, स्टेट बेरिङ एलिट्सहरूले देखाएको पावर एरोगेन्स भयो क्या यो। र कुनै कम्युनिटीप्रतिको स्टेटको एकदम डेलिबरेट ह्युमिलिएसन भयो क्या, which is होइन not a democratic practice at all. 1831मा सम्झौता गरेको ल्यान्ड हो त्यो, गोर्खालीले जितेको ल्यान्ड होइन। This is very point to be noted. We have never conquered that land. Gorkhali have never conquered that land. And if गोर्खालीले त्यो सम्झौता, लिम्बू नेसन्ससँग गरेको सम्झौता मान्दैन भने लिम्बू नेसन्सहरू चाहिँ मानिरहनुपर्छ भन्ने बाध्य छ कि छैन? This is the question. This is the question what we have to discuss today. अनि अन्त्यमा मैले भन्न खोजेको एउटै कुरा मात्र के हो भन्दाखेरि, if democracy is about sovereignty, Limbu नेसनको सभरेन्टी छ कि छैन आफ्नो भूमिमा निर्णय गर्ने? अनि इफ उनीहरूको सभरेन्टी छ भने उनीहरूको सभरेन्टी लिम्बू नेसन्सको, not individuals, we are talking about Limbu as a कम्युनिटीको सभरेन्टीको कुरा गर्छौँ भने त्यो लिम्बूको ल्यान्डमा, लिम्बूको सेक्रेड ल्यान्डमा उसले आफ्नो सभरेन्टी एक्सर्साइज गर्न पाउने कि नपाउने? अनि त्यो कसरी अराजकतावादी भयो, त्यो कसरी सामाजिक सद्भाव भड्काउवादी भयो? This is what we wanna ask question. So finally मैले भन्ने कुरा के मात्र हो भन्दाखेरि, we are not here to manufacture consent, but we are here to say stop this brutality, stop this colonial state brutality, stop this ethnocide and stop this development aggression. Thank you.
हामी नेपालको इन्डिजिनियस पिपल हो र इन्डिजिनियस पिपलले पाउने अधिकारको बारेमा हामी सङ्घर्ष गरौँ, क्रान्ति गरौँ, हामी जे गर्नु परे पनि हामी त्यसको लागि लडौँ। ओके, जय मङ्गोल।